नमस्कार साथीहरू, आशिक इन्फो युट्युब च्यानलमा तपाईँहरूलाई हार्दिक स्वागत छ। साथीहरू, बिएचएम कोर्स गरिसकेपछि तपाईँहरूको लागि के कस्ता करियर अप्सनहरू हुन सक्छन् वा के कस्ता ठाउँमा जब अपर्च्युनिटीहरू हुन सक्छन् भन्ने कुरा तपाईँको मनमा पनि आइरहेको हुन सक्छ। त्यसैले साथीहरू, आज हामी बिएचएमको स्कोप, सिलेबस र स्यालेरीको बारेमा कुरा गर्नेछौँ। तर त्योभन्दा पहिला म तपाईँहरूलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु कि प्लिज यो च्यानललाई सब्सक्राइब गर्नुहोस् र नोटिफिकेसन बेललाई दबाउनुहोस्, किनकि म तपाईँहरूको लागि एजुकेसन, करियर्स, मोटिभेसन र एजुकेसन अपडेटसँग सम्बन्धित भिडियो लिएर आउँदै गर्छु। साथीहरू, म आशिक, आउनुहोस् सुरु गरौँ। साथीहरू, जस्तो कि आज हामी बिएचएम कोर्सको बारेमा कुरा गर्दैछौँ। बिएचएम एउटा टोटली होटल म्यानेजमेन्टसँग सम्बन्धित कोर्स हो। यो एउटा 4 वर्ष कोर्स हो र यो कोर्समा तपाईँलाई थ्योरीका साथसाथै प्र्याक्टिकल एक्सपोजर पनि पाउन सक्नुहुन्छ। साथीहरू, यो कोर्स पढ्नलाई तपाईँले +2 पास हुनुपर्छ र सिम्याट इन्ट्रान्स इक्जाम दिनुपर्छ। साथीहरू, बिएचएमको मतलब मात्रै खाना पकाउनु होइन। साथीहरू, यसको स्कोप त झन् बढ्दै गइरहेको देखिन्छ। तपाईँ यो कोर्स गरिसकेपछि एयरलाइन इन्डस्ट्रीमा, सर्भिस अपार्टमेन्ट्समा र कसिनो जस्ता ठाउँहरूमा काम गर्न पाउनुहुन्छ। साथीहरू, यदि तपाईँहरूलाई पढाउन इन्ट्रेस्टिङ लाग्छ भने तपाईँ टिचिङ होटल्समा र होटल म्यानेजमेन्ट कोर्स कलेज वा युनिभर्सिटीमा पढाउन सक्नुहुन्छ। साथीहरू, यति मात्रै होइन, तपाईँहरू cabin crew, customer service executive, restaurant manager, front office म्यानेजरका साथसाथै फ्लाइट एटेन्डेन्ट वा स्टुवार्डको रूपमा पनि काम गर्न सक्नुहुन्छ। साथीहरू, यसको स्यालेरीको बारेमा कुरा गर्दाखेरि इनिसियल स्टेजमा तपाईँ 25,000देखि 40,000सम्म कमाउन सक्नुहुन्छ र त्यसपछि तपाईँको एक्सपिरियन्सलाई हेरेर स्यालेरी दिइन्छ। तर साथीहरू, सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि कि यदि तपाईँ आफ्नो स्किल र नलेजलाई करेक्टली युज गरेर कुनै ठुलो होटल खोल्नुभयो भने तपाईँलाई आफै थाहा छ कि तपाईँ कति कमाउन सक्नुहुन्छ भनेर। साथीहरू, अब हामी यसको सिलेबसको बारेमा कुरा गर्नेछौँ। साथीहरू, भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ। यदि कुनै क्वेसन छ भने प्लिज कमेन्ट गर्न नबिर्सनुहोला र यदि नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्न र बेल बटनलाई दबाउन नबिर्सनुहोला। हामी फेरि अर्को भिडियोमा एउटा नयाँ टपिकका साथ भेट्ने नै छौँ। आजको लागि यति नै। Have a nice day, take care, bye bye.